फ्रान्सबाट कतारको बाटो नेपाल आएकी 19 वर्षीय एक नेपाली युवती चैत 4 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिन्। उनको विमानस्थलको हेल्थ डेस्कमा ज्वरो नापियो, तर 100.4 डिग्री भन्दा माथि ज्वरो नभएपछि उनी घर पुगिन्। घर आएको 2 दिनपछि बिहिबार उनले फ्रान्सबाट कतारसम्म सँगै आएकी भियतनामकी साथीलाई कोरोना संक्रमण पुष्टि भएको खबर प्राप्त गरिन्। सँगै आएकी साथीलाई कोरोना भएपछि डराएकी उनले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा सम्पर्क गरिन् र भोलिपल्ट शुक्रबार अस्पताल पुगिन्। अस्पताल पुग्दा उनलाई रुगाखोकी र ज्वरो आएको थियो। चिकित्सकले उनलाई अस्पतालको आइसोलेटेड बेडमा बस्न आग्रह गरे, तर स्वाबको नमुना दिएर घर फर्किन्। करिब 2 दिनपछि आइतबार रातको 10:30 बजे उनको स्वास्थ्य रिपोर्ट पोजिटिभ अर्थात् कोरोना संक्रमण भएको आयो। परीक्षणमा संक्रमण पोजिटिभ देखिएको खबर स्वास्थ्य मन्त्रालय हुँदै प्रधानमन्त्री कार्यालयसम्म द्रुत गतिमा फैलियो। मन्त्रालयका प्रतिनिधि राति 10:30 बजे प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। त्यहाँ छलफल भएपछि बिरामीलाई अस्पताल ल्याएर आइसोलेसनमा राखी उपचार गर्ने निर्णय भयो। यसबारे सर्वसाधारणलाई सोमबार मात्रै जानकारी दिने निर्णय भयो। श्रेष्ठ थर्की ती युवतीलाई लिन 12 बजे एम्बुलेन्स उनको घर पुगेको थियो। काठमाडौँ घर भएकी उनलाई संक्रमण फैलिएको देशबाट आएको हुनाले होम क्वारेन्टाइनमा राखिएको थियो। अस्पताल भर्ना गरेर उनलाई अहिले आइसोलेसन वार्डमा राखिएको छ। फ्रान्सबाट आएकी कोरोना संक्रमित युवती चढेको कतार एयरवेजको जहाजमा 205 यात्रु भएको पाइएको छ। अध्यागमन कार्यालयले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई दिएको सूचनामा कतार एयरवेजको फ्लाइट नम्बर 652 को जहाज मार्फत ती युवती अवतरण गरेको र उनका साथमा 205 यात्रु भएको प्राधिकरणले जनाएको छ। तर सो जहाजमा कुन देशका कति यात्रु थिए भन्ने खुलाइएको छैन। उनलाई कोरोना संक्रमण पुष्टि भएपछि परिवारका सदस्यहरूको पनि नमुना संकलन गरिएको छ। तर संक्रमित युवती नेपाल आएको 6 दिन भइसकेको छ। यो अवधिमा उनले क कसलाई भेटिन् भन्ने पहिचान भइसकेको छैन।